नमस्कार, म जमुना भट्टराई, अमेरिका क्यालिफोर्नियाबाट। मेरो कविताको शीर्षक छ आगो, आँसु र आशा। अब म कविता सुरु गर्छु। आगोले कहिले बुझ्न सक्दैन आँसुको कथा। सिधा हेर्दा ठाडो बुझ्दा न आँसु आशाको पर्याय हो, तर यी एकपछि अर्को पालै पालो आइरहन्छन् हरेक जीवनमा। आँसुको लय बुझ्ने त आत्मा मात्रै हुन्छ। आँसु उभाएर एक अञ्जुली आँखाको कुवाबाट आगो लागिरहेको आफ्नै छातीमा खन्याएकी हुँ मैले पनि पटक पटक, जब यो आतताई आकाशमुनि मेरा अबोध सपनाहरू वारवार्ती बालेर कुनै छद्मवेशीले एक हिउँद जिन्दगीको चिसो छल्यो, त्यति बेला मेरा विश्वासका श्रीखण्ड अग्निमा ठोसिदिएर सडकमा ताली बजाउने मेरा आफ्नै भनाउँदा थिए। म बलिरहे निरीह समय चुपचाप रमिता हेर्दो छ। म बलेको अग्निज्वाला तापेर विक्षिप्त वर्तमान हात सेकाउँछ। जल्नु त एक दिन छँदैछ सबैले, तर घर बालेर खरानी ताप्दा आफ्नै कर्मगतिले निलिदिनेछ खर्लप्पै। मान्छेका सपना र आशालाई जसरी निलिरहेछ निशर्त ब्ल्याक होलले अनन्त तारामण्डललाई। यद्यपि आँसु आशाको अन्त्य त किमार्थ होइन। हरेक मलिन मुहारमा मुस्कानको बिम्ब बोकेर भरोसाको उज्यालो छर्न त्यही क्षणभरको आँसु हाँसोमा परिणत हुन सक्छ, जसरी हरेक बादल वर्षापछि स्निग्ध भएर आकाश खुल्छ। आगो विनाशको पर्याय मात्र हुँदै होइन, प्रत्येक आगाको लप्कामा आशाको किरण पनि प्रज्वलित हुन्छ। जसरी डढेलोले खाएको वन पनि लह लह मुना पलाएर हरियाली बन्दछ। निर्माण, विनिर्माण अनि पुनर्निर्माणको सिद्धान्तमा जीवनलाई सकारात्मकताको कसीले बाँधेर हर क्षण जिउने प्रयत्न गरिरहेछु म। आँसु दुःखमा मात्रै बग्दैन, आगो डढाउन मात्रै काम लाग्दैन। हरेक जीवनहरूको अस्तित्व आफू जीवित हुनुको सबुत दिँदै सृजनात्मक उद्यान निर्माणको लागि आशा लाग्दो त्यान्द्रो अल्झाइरहन स्रष्टाले सृष्टि गर्यो होला एकसाथ, सायद एक अर्काको परिपूरक आगो, आँसु र आशा। Thank you.